दर्शकवृन्द नमस्कार। कार्यक्रम अब के हुन्छ? दर्शकवृन्द, यति बेला नेपाली राजनीति निकै रस्सा कस्सीमा छ। 35 वर्षदेखिको एक छत्र शासन चलाएका एमाले, काङ्ग्रेस, माओवादी यति बेला सत्ताबाट खुम्चिएका मात्रै छैनन्, अस्तित्व जोगाउने अवस्थामा छन् भने नयाँ शक्ति उदयमान दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सत्ताको स्टेरिङ चलाएको मात्रै छैन, युद्ध स्तरमा काम गर्न भन्दै रफ्तारमा कुदिरहेको छ। मानौ सरकारको गियर यति बेला 4 को स्थितिमा छ भने विपक्षीहरू सरकारलाई अलमल्लाउने, झुलाउने र फेरि सरकारले केही पनि गर्न सकेन भने भाष्य निर्माण गर्ने रणनीतिक अस्त्र प्रयोग गरेर संसदमा रुवावासी पनि गरिरहेका छन्। प्रधानमन्त्री चाहियो भनिरहेका छन्, प्रधानमन्त्री किन नआएको भनिरहेका छन्। यसैमा मिलिएका छन् हर्क साम्पाङ। श्रम संस्कृति पार्टी आफैमा नयाँ शक्ति हो, तर एमाले, काङ्ग्रेस र नेकपाको घानमा मिसिएर रासपाको विपक्षमा हर्क साम्पाङको पार्टी पनि उभिएको छ। माटोमा विश्वास गर्ने, पसिनामा विश्वास गर्ने, श्रमलाई मार्गदर्शन ठान्ने राष्ट्रिय श्रम संस्कृति पार्टी पनि पुरानै पार्टीको ढर्राको लयमा हिँड्नुले नयाँ र पुराना भन्ने भन्दा पनि उद्देश्य र उसको कर्म कस्तो छ भन्ने कुराले दर्शाउँछ भन्न चाहिँ सकिन्छ। दर्शकवृन्द, पक्कै पनि यति बेला सरकार युद्ध स्तरमा काम गर्न खोजिरहेको छ। संसदमा उसका बारेमा थुप्रै प्रश्नहरू होलान्, सामाजिक सञ्जालमा होलान्, सडकमा होलान् या जहाँ तहीँ पनि सरकारमाथि प्रश्न पनि छन्, प्रशंसाहरू पनि छन्। त्यसैको सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाह निकै शक्तिशाली देखिएका छन्। त्यसैमा रासपा दुई तिहाई बहुमत प्राप्त दल र त्यसका प्रधानमन्त्री बालेन्द्र शाह शक्तिशाली थिए नै। प्रधानमन्त्री भएको करिब 1.5 महिना पछि उनले अब सरकारका मुख्य अङ्गहरू, अझ भनौँ यो राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्रीको मातहतमा ल्याउन लागेका छन् र यो सरकारको कार्यविभाजन नियमावली संशोधन गर्दै उनले गृह मातहतको यो विभागलाई पनि प्रधानमन्त्रीको मातहतमा राखेका हुन्। दर्शकवृन्द, त्यसै विषयमा रहेर आज हामीले संवाद छलफल गर्दैछौँ र संवादका लागि हामीसँग हुनुहुन्छ प्रेमलाल महर्जन। दर्शकवृन्द, प्रेमलाल महर्जनजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, जस्तै प्रधानमन्त्री बालेन्द्र शाह शक्तिशाली भइराखेको हो कि भन्ने देखिन्छ। आज चाहिँ सरकारले अब एउटा निर्णय गरेर जुन यो नेपाल सरकारको कार्य विभाजन नियमावली संशोधन गरेर राष्ट्रिय अनुसन्धान विभागलाई पनि प्रधानमन्त्रीको मातहतमा ल्याउने निर्णय भएको छ र यसरी हेर्दाखेरि सरकार शक्तिशाली बन्न खोजे हो कि प्रधानमन्त्री भन्ने देखिन्छ, वास्तवमा के होला?
यो वास्तवमा राष्ट्रिय अनुसन्धान विभाग हिजोको दिनमा पनि विवादित अवस्थामै थियो। कुनै दिन अलग थियो, कुनै दिन तपाईँको प्रधानमन्त्री कार्यालय अन्तर्गत थियो, कुनै दिन कता अन्तर्गत, यो यता र उता यो भकुन्डो जस्तै खेलिराखेको छ। तर अत्यन्त शक्तिशाली विभाग हो यो। किनभने यसले चाहिँ जुन किसिमले अनुसन्धान गर्ने हो त्यो अनुसन्धान गर्ने काम चाहिँ यसले गर्दाखेरि धेरैजना चाहिँ अनियमित काम गर्नेहरूलाई अप्ठ्यारो पर्थ्यो। तर यो अनियमित काम गर्ने विभागलाई नियमन र निरूपण गर्ने विभागलाई त्यहाँ जाने प्रशासकहरूले जहिले पनि तपाईँको चाहिँ आफ्नो मनलाग्दो तरिकाले चलाउने गर्थ्यो। अब बालेन शाह सरकारको अथवा बालेन शाहको नियन्त्रणमा गयो भन्ने कुरा भन्दा पनि प्रधानमन्त्री कार्यालयको नियन्त्रणमा जान लाग्यो। प्रधानमन्त्री कार्यालयको नियन्त्रणमा पहिले पनि थियो, तर पहिले हुँदाखेरि पनि यसले चाहिँ वास्तविक रूपमा एउटा चाहिँ आर्थिक सुशासन काम गर्नलाई यो असफल भएकै थियो। वास्तवमा अहिले बजारमा चर्चा पनि छ कि यो विभागको औचित्यता छैन, किनभने यसले निष्पक्ष ढङ्गले काम गर्न नसकेको कारणले यो एक हिसाबले असफल प्राय छ। यसलाई आर्थिक सुशासन स्थापित गर्नुपर्नेमा आर्थिक सुशासन स्थापित गर्न सकेको छैन। त्यो कारणले अब यो बालेनको सरकारको पक्षमा गयो अथवा सरकारको पक्षमा गयो भन्दा पनि यो सरकारकै अभिन्न अङ्गको रूपमा रहेको विभाग हो। यो विभागलाई राख्ने कि नराख्ने भन्ने कुरामा मात्रै हामीले अब डिबेट गर्नु पर्ला जस्तो मलाई लाग्दछ।
हजुर प्रेमलालज्यू, मैले यहाँलाई यहीँनिर रोकेर फेरि यो प्रश्न गरेँ, यो सरकारले जे गरिरहेको छ नि, यो ओली जस्तै अलिकति शक्तिशाली बन्ने र एउटा त्यो शक्तिको लालसा हो कि साँच्चै अझ यसलाई चाहिँ केन्द्रीकृत गरेर अब गृह रक्षाको पनि जिम्मेवारी प्रधानमन्त्रीको चाहिँ मातहतमा भइराखेका भावनाले प्रधानमन्त्रीले नै सम्हालेकै भएकै कारणले पनि यो गर्न खोजेको हो कि अर्थात् यो अलिकति दूरगामी ढङ्गले सोचिएको छ र शक्तिभरि चाहिँ सञ्चय गर्ने यो रणनीति हो, के हो वास्तवमा?
हेलो, हजुर, यसलाई यो वास्तवमा यो एउटा सरकारको अभिन्न अङ्ग, नेपाल सरकारको एउटा अभिन्न अङ्गको रूपमा रहेको एउटा विभाग र यो विभाग प्रधानमन्त्रीकै अधीनमा रहँदाखेरि प्रधानमन्त्री बलियो बन्ने भन्ने कुरा होइन। अहिलेको प्रधानमन्त्री भने त झन्डै झन्डै अब दुई सिट घटी दुई तिहाई बहुमत प्राप्त सरकार हो र दुई तिहाई बहुमत प्राप्त सरकार आफै पनि बलियो हुन्छ, किनभने यसलाई चाहिँ नियम कानुन बनाउन अथवा नियम कानुन तोड्न अथवा चाहिँ यताबाट उता विभाग लान अथवा यता उताबाट यता ल्याउन अथवा चाहिँ कुनै एउटा शक्ति हासिल गर्नलाई यो सरकारलाई कुनै गाह्रो छैन। त्यही कारणले राष्ट्रिय अनुसन्धान विभाग मात्रै यता र उता गर्दैमा यो सरकार बलियो हुने वा चाहिँ गर्न सकेर यो राम्रो हुने भन्ने कुरा भन्दा पनि सरकारले कतिको राम्रो काम गर्दछ। म तपाईँलाई चाहिँ एउटा कुरा गर्नु, एउटा अधिकार कर्मीको रूपमा कुरा गर्दाखेरि अहिले कस्तो देखिरहेछ भने बजारमा अत्यन्त यो तपाईँको आर्थिक यो उपभोक्ताको बजारमा अथवा आर्थिक बजारमा कुरा गर्दाखेरि हेर्दाखेरि तपाईँको अत्यन्त महँगिएको छ।
हजुर
कुनै पनि सेवा तथा वस्तु महँगिएको अवस्था छ। सबैले एउटै मात्र पदार्थलाई दोष दिइरहेछ, त्यो पेट्रोलियम पदार्थको कुरामा। अब पेट्रोलियम पदार्थको कुरा गर्दाखेरि नेपाल आयल निगमले वितरण गर्ने जुन पेट्रोलियम पदार्थ हो त्यसमा चाहिँ तपाईँको आय हामी उपभोक्ताहरूलाई राहत दिनलाई सरकारले दुईवटा चाहिँ तपाईँको कर प्रणालीमा छुट दियो। एउटा चाहिँ भन्सार बिन्दुमा, अर्को चाहिँ तपाईँको पूर्वाधार शुल्कमा 50-50% घटाएर छुट दियो। अर्थात् लाग्दै आएको भन्सार महसुलमा आधा पर्सेन्ट चाहिँ छुट दियो र पूर्वाधार शुल्कमा पनि आधा पर्सेन्ट छुट दियो।
हजुर
यो छुट भने कति हुँदो रहेछ भने 17.5 रुपियाँ हुन्छ। अब त्यो 17.5 रुपियाँ नेपाल आयल निगमलाई घाटापूर्तिको लागि त दिएको होइन नि, यो त उपभोक्ता हितको लागि दिएको, उपभोक्ताले प्रत्यक्ष राहत पाओस् भनेर दिएको।
हजुर
अब नेपाल आयल निगमले के गरिदियो, होइन म त घाटामा छु, यो मेरो घाटापूर्ति गर्नलाई ठिकै छ भने उसको आफ्नो खल्तीमा राखिदियो।
हजुर
हामी उपभोक्ताले के पाएँ त?
हजुर
त्यो गरेको तपाईँको चाहिँ सरकारले राहत दिनलाई निर्णय गरेको मितिबाट 3 दिनपछि चाहिँ मूल्य वृद्धि गर्यो। अनि हामी चाहिँ जनता टुवा परेर हेर्नु पऱ्यो कि परेन?
हजुर।
उसैलाई मत दिएका जनताहरू पनि हेरा हेरै पऱ्यो।
म हजुर प्रेमलालज्यू, खास गरी अलिकति म यता प्रधानमन्त्रीको शक्तिको बारेमा नै अलि बढी केन्द्रित गर्न चाहे। प्रधानमन्त्रीले चाहिँ शक्तिको सञ्चय गर्न खोजेको उद्देश्य के हो भनेर चाहिँ अलि जिज्ञासा राख्न खोजेँ कि।
होइन, त्यही मैले तपाईँलाई भन्नु लागेको, शक्ति सञ्चय गर्दै गर्दाखेरि आफ्नो धोती पनि फुस्किरहेछ भनेर भन्नु लागेको, मैले भन्नु खोजेको त्यो मात्रै हो।
हजुर हजुर
अब शक्ति सञ्चय भनेर मैले भने नि तपाईँको, अब दलभित्रको बाटै आफू शक्तिशाली बन्ने हो भने अर्कै कुरा, होइन भने ऊ शक्तिशाली त आफै छ।
हजुर
दुई तिहाई बहुमत प्राप्त सरकार शक्तिशाली छैन भने त कहाँ भन्न मिल्यो र? अनि त्यो सरकारको पनि प्रमुख रूपमा रहेको बालेन्द्र शाह त्यसै पनि बलियो भयो नि योपालि।
हजुर। जस्तै के हजुर प्रेमलालज्यू, जस्तै गृहमा भइरहेको जुन छ नि राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा ल्याउनु पर्ने कारण किन रहेछ भनेर मैले जिज्ञासा राखेँ।
हजुर हजुर, वास्तवमा एउटा यो यसो छ, राष्ट्रिय अनुसन्धान, अब राष्ट्रिय अनुसन्धान विभागको कुरा गर्दाखेरि हिजो चाहिँ तपाईँ गृह मन्त्रालय अन्तर्गत थियो, आज प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउन खोजिएको छ।
हजुर
यो गर्दाखेरि प्रधानमन्त्रीलाई के यो कुरामा एउटा सहज हुन्छ भने आफ्नो बुद्धि विवेकले यसलाई चाहिँ परिचालन गर्न सकिन्छ। होइन भने गृह मन्त्रालयले यो परिचालन गर्थ्यो, तह नाघेर आउनुपर्ने थियो, त्यसमा किन्तु परन्तु यता र उता ठाउँहरू चाहिँ भर्न सकिन्थ्यो।
हजुर हजुर
अहिले गृह मन्त्रालय अन्तर्गतबाट यो तपाईँको अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउँदा सिधै आफूले चाहिँ जे गर्नु मन लाग्यो त्यही गर्न सक्ने भयो।
हजुर
अर्थात् उसले जो बाचा बन्धन सरकार मानि जनतालाई दिएको छ, म सुशासनको प्रत्याभूत गर्छु भनेर भनेको छ, त्यो सुशासन प्रत्याभूत गर्नको लागि उसलाई सहज हुन्छ, त्यो कारणले पनि हुनसक्छ।
हजुर
त्यसै पनि हामीले पोजिटिभ लिँदाखेरि ठिकै होला।
हजुर हजुर। जस्तै अब विगतमा चाहिँ 2082 असोजमा त्यति बेला सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ यो के भन्छ यो राजस्व अनुसन्धान विभागलाई पनि गरेको थियो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यी जम्मैलाई चाहिँ ओलीले अगाडि ल्याएको कुराले फिर्ता गरेको थियो। तर फेरि अहिले बालेनले चाहिँ फेरि गृह अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई मातहतमा ल्याइसकेपछि विपक्षीहरूले भनिरहेका छन् प्रधानमन्त्री चाहिँ शक्तिको भोको हो भन्ने देखिन्छ, एकातिर संसदलाई व्यवस्था अर्कोतिर चाहिँ शक्ति सञ्चय गर्न खोजिरहेका हुन् भनेर टिप्पणी छ। यो टिप्पणीलाई यहाँले के भन्नुहुन्छ?
होइन, त्यो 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 पनि गलत हो। केपी ओलीको पालामा गर्दाखेरि त्यही कुरा सही, सुशीला कार्कीले गर्दाखेरि त्यही कुरा सही, अहिले बालेनले फेरि गर्दाखेरि त्यो कुरा चाहिँ गलत भन्न मिलेन।
हजुर,
किनभने तपाईँको यो भनेको सरकारले आफ्नो सुशासन जो आफूले चाहिँ बाचा बन्धन गरेर आएको छ, जनतालाई भोट जितेर आएको छ र सरकारमा आएको छ, सरकारमा आएपछि उसले आफ्नो सुशासनको जुन बाचा दिएको छ त्यो पूर्ति गर्नको लागि, त्यो पुरा गर्नको लागि उसले चाहिँ आफूले जसो गर्नु मन लाग्छ, जसरी सहजीकरण हुन्छ त्यसरी गर्नु त पाइयो नि।
हजुर,
उसले अब कृषि मन्त्रालय। हजुर
हजुर महर्जनज्यू, जस्तै सरकारले सम्पत्ति खोजबिन गर्नका लागि आयोगै गठन गरेको छ एकजना पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा, होइन, शक्तिशाली आयोग चाहिँ सरकारले गठन गरेको छ र यसमा 30-35 हजारभन्दा बढी यो अनुसन्धानको राडारमा आउने देखिएको छ र यसका विपक्षमा पनि सर्वोच्चमा रिट हाल्ने यो प्रचलन चाहिँ सुरु भएको छ। किन यसरी मानिसहरू यो विषयलाई आत्तिएका छन्? किन होला?
सुन्नुहोस् न, यो रिट हाल्ने कुरा यो कुरामा पनि मेरो चाहिँ अलिकति मेरो भिन्न मत छ।
हजुर,
हाम्रो वकिल साहेबहरूलाई चाहिँ के कुराको फुर्सद देखियो भने अब मुद्दा हाल्न चाहिँ असाध्यै फुर्सद छ। अब त्यो के को लागि उहाँहरूले नै जानोस् है, अथवा नाउँ कुमानलाई हो कि अथवा चाहिँ देशमा चाहिँ न्यायिक निरूपण गर्नको लागि हो अथवा न्याय प्रदान गर्नलाई हो अथवा जस्टिफिकेसनको लागि के गर्नु खोज्या हो त्यो त उहाँहरूले नै थाहा होला। तर हरेक कुरामा तपाईँको चाहिँ मुद्दा हाल्दै जाने, सरकारलाई अप्ठ्यारो पार्दै जाने काम चाहिँ विगतमा नभएको होइन, अहिले पनि भइरहेछ। त्यो कुरामा मेरो चाहिँ सहमति छैन। किनभने सरकारले केही गर्छ भने त्यो गर्न देऊ न, नभएमा अथवा के अप्ठ्यारो परेमा अथवा चाहिँ कानुन उल्लङ्घन विधि सम्मत भएन भने अथवा संविधान सम्मत भएन भने त्यो जाने बाटो त छँदैछ नि। अब त्यो त्यसै पनि तपाईँको मुद्दा हाल्ने यो कुरा पनि ठिक मलाई लागेन।
हजुर, जस्तै सरकारले सुकुम्बासीको विषयमा जसरी अब काठमाडौँको नदी किनाराहरूमा धेरै बस्ती चाहिँ हटायो भने देशभरिमा हटाउने क्रम जारी छ, यसलाई चाहिँ सरकारले बर्बर दमन गर्यो, गरिब निमुखाहरूलाई चाहिँ होइन रुवावासी बनायो र उठीबास लगायो भनेर विपक्षीहरूले संसदमा बोलिरहेका छन्, सार्वजनिक ठाउँमा पनि बोलिरहेका छन्। के साँच्चै बालेन्द्र सरकारले आज सुकुम्बासीहरूको उठीबासी लगाएको हो कि वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्न खोजेको र हुकुमबासीहरूलाई धपाउन खोजेको, के गर्न खोजेको हो?
एउटा कुरा मेरो आफ्नो यसमा त प्रष्ट धारणा छ।
हजुर,
जस्तो काठमाडौँको थाप्लेको होस् अथवा गुहेश्वरी होस् अथवा चाहिँ तपाईँको पशुपति अगाडि तिलगङ्गाको होस् अथवा गोरीघाटको होस् अथवा जहाँ त्यहीँको कुरा होस्,
हजुर,
जसरी तपाईँको हुकुमबासीहरूले मिडियाबाट पनि आइरहेछ कि फलाना सुकुम्बासी भनाउँदा मान्छेको यति ठुलो घर छ, यति रोप्ने जग्गा छ भनेर आइरहेछ। तिनीहरू ती हुकुमबासीहरूले सुकुम्बासीको नाममा यहाँ थाप्लीमा जग्गा कब्जा गर्ने, सार्वजनिक जग्गा कब्जा गर्ने अनि भाडामा राख्ने, आफू चाहिँ बडेमानको महलमा बस्ने, त्यो त धोबीघाटको चाहिँ किनारामा पनि देखियो नि, त्यत्रो घर बनाएर बस्या होइन, अनि त्यसको चाहिँ 4-5वटा घर छ, अनि 4-5 घरबाट घरलाई स्याहार्न सुसार्न भाडा उठाउनलाई 4-5वटा स्वास्नी पनि राख्ने। ए बाबा, यस्तो अनैतिक काम गर्नेहरूलाई अहिले तपाईँको चाहिँ यो उठीबास गर्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई चाहिँ उठीबास गर्दाखेरि यो हाम्रो राजनीतिक पार्टीहरूको रोइलोलाई मैले के भन्न ठाने भने आफ्नो कार्यकर्ताहरूलाई संरक्षण गरी तिनीहरूलाई नै प्रयोग गर्न पाएन भनेर रुनी बाहेक अरू के पनि होइन भन्ने मलाई लाग्छ। र अर्को कुरा, काठमाडौँ उपत्यकाका जो चाहिँ बस्ती सार्वजनिक जग्गाहरू, खुला नालाहरू जो चाहिँ चर्चेर बसेका छन् तिनीहरूलाई, ती हुकुमबासीहरूलाई, मैले सुकुम्बासीको कुरा गरेको छैन, हुकुमबासीहरूलाई जसले चाहिँ सुकुम्बासी बनेर हुकुमबासी भएर हुकुमबासीहरू सुकुम्बासी भएर बसेका छ तिनीहरूलाई चाहिँ तपाईँको दबाउन, तिनीहरूलाई चाहिँ बर्बर चाहिँ तरिकाले चाहिँ तिनीहरूलाई चाहिँ नष्ट गर्नको लागि जे काम बालेन शाहले गरेको छ त्यो ठिक भन्छु म त। किनभने यिनीहरूले अत्याचार गरेको छ। अहिले त देखियो नि, म आफै पनि त्यो क्षेत्रकै नजिकको हामी रैथाने बासिन्दा हो, मैले देखेको छु शङ्खमूलमै एउटा घरमा 150 इन्च ठुलो टिभी च्यानल राखेर, टिभी राखेर मजासँग त्यहाँ स्नुकर राखेर चलाउने।
हजुर
अनि त्यो स्नुकर घरमा स्नुकर राख्छ र सुकुम्बासी बस्तीमा स्नुकर राख्छ र अनि त्यो स्नुकर राखेर कसलाई गर्नु खोज्या, सेवा कसलाई दिनु खोज्या, पैसा लिएर उठाइरहेछ यिनीहरूले। यस्तो बदमासी काम गर्नलाई उठाउँदाखेरि राजनीतिक पार्टीहरूले यो बर्बर भयो भन्नु चाहिँ ठिक छैन।
हजुर, अन्तिममा महर्जनज्यू, सरकार गठन भएको लगभग 1.5 महिनाको यो पेरिफेरीलाई तपाईँ हामीले फर्केर हेऱ्यो भने सरकारको कार्यशैली, सरकारको कार्य सम्पादन र कार्य सम्पादनबाट आइरहेको परिणामका यी खास खास आयामहरूमा हामीले एउटा नागरिकको आँखाबाट हेरेर विश्लेषण गर्यो भने ठ्याक्कै के देख्नुहुन्छ तपाईँ?
म वास्तवमा यो बालेन शाहको सरकारको, बालेन शाहको यो सरकारलाई कसरी हेरिरहेको छु भने यो अत्यन्त महत्त्वाकांक्षी तरिकाले यो अगाडि बढिरहेको छ।
हजुर
यदि यसले चाहिँ राम्रोसँग यसले चाहिँ आफ्नो शासनलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकेन भने धेरै ठुलो दुर्घटनामा पर्न सक्ने सम्भावना हुन्छ। किनभने एउटा उनी छ नि, तपाईँको स्पिडमा गाडी हाँक्यो भने गन्तव्य नपुग्न सक्छ, तर विचार विवेक चल पुर्याएर गाडी हाँक्यो भने त्यो गन्तव्य अवश्य पुग्छ भन्ने एउटा त छ नि ट्राफिकको एउटा चाहिँ उखान, त्यसरी नै यो हुनसक्छ भन्ने मेरो धारणा हो।
हजुर हजुर
त्यो कारणले चाहिँ म के भन्छु भने जे गरिरहेछ राम्रो गरिरहेछ भन्ने पक्षमा त म छुइनँ, तर गरिरहेछ सकारात्मक रूपमा हामी हेरौँ, कम्तीमा हामी 100 दिन हेरौँ न यो सरकारलाई, त्यसरी चाहिँ हेर्दाखेरि बेस होला भन्ने मलाई लाग्दछ।
हजुर, भनेपछि यहाँ त सरकार गठन भएको भोलिपल्टदेखि नै मानिसहरूले त राजीनामा माग्न थाले, आखिर यो किन होला?
अब यो मैले अघि पनि भने, फेरि पनि म भन्छु, यो अब 100 दिन पुगेको छैन।
हजुर
हिजो पनि आफ्नो मान्छे राखेकै थियो, हिजोको राजनीतिक पार्टीहरूले सरकारमा जाँदाखेरि तपाईँको आफ्नै मान्छे राखेकै थियो। आज पनि उनीहरूले चाहिँ आफ्नो मान्छे राख्नलाई चाहिँ एउटा विधेयकै ल्याएर, अध्यादेश ल्याएर उनीहरूले 1594वटा चाहिँ सार्वजनिक पदहरू खारेज गर्यो र आफ्नो मान्छे भर्ना गर्ने कुरा चाहिँ यिनीहरूले ल्याएको छ। त्यो अरू त ल्याउँदै ल्याउँदैन, आफ्नै मान्छे ल्याउने हो।
हजुर
त्यही कारणले यसमा त म के भन्न चाहन्छु भने अब यसमा काले काले मिलेर खाउँ भाले जस्तै हो यो। यसमा चाहिँ मैले चाहिँ ठुलो कुरा गरिनँ।
हजुर, हुन्छ प्रेमलालजी, अत्यन्त महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी संवाद गर्दैथ्यौँ नागरिक अगुवा प्रेमलाल महर्जनसँग। पक्कै पनि सरकारको कार्य सम्पादनलाई 100 दिन पुगेपछि मात्रै के गर्दैछ सरकारले, के गर्यो सरकारले, के गर्न सकेन सरकारले भनेर निचोड निकाल्न सकिन्छ। यद्यपि सरकारको कार्यशैली मात्रै होइन, कार्यगति, यसको सरकारको स्पिड र स्क्रिप्ट भने बेजोड छ। यो बेजोड स्पिडले फेरि दुर्घटना पनि निम्तिन सक्छ भन्ने कुरा संवादको निष्कर्ष रह्यो। यद्यपि सरकारको नेतृत्व गर्ने व्यक्तिको स्वभावजन्य कुरा पनि होला, युवा प्रधानमन्त्री भएकै कारणले पनि जोस होला र 35-36 वर्षदेखिको यो कुशासनले चाहिँ झेलिएको देशलाई अघि बढाउनका लागि रफ्तार पक्कै पनि चाहिन्छ। रफ्तारसँगैको त्यो गतिले नै त्यो परिणति निकाल्ने हो। दर्शकवृन्द, त्यसै विषयमा रहेर हामी संवाद गऱ्यौँ र अब यो संवादलाई फेरि अघि बढाउने क्रम चाहिँ जारी छ र हामी विभिन्न व्यक्तित्वहरूसँग शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। देशले युवा प्रधानमन्त्री पाएको छ, एउटा हुटुटी भएको प्रधानमन्त्री पाएको छ, एउटा भाषण र गफ होइन, काम र परिणाममा विश्वास गर्ने प्रधानमन्त्री पाएकै कारणले पनि आज बालेन्द्र शाह प्रधानमन्त्री भइराख्दा पनि एक थरीले अत्यन्तै रहस्यमय ढङ्गले विषयवस्तुलाई उठाइरहेका पनि छन्। साँच्चै बालेन्द्र शाह को हुन् र के हुन्, के गर्न खोजेका हुन् भन्ने खालका संशयपूर्ण भाव झल्किने क्रिया र प्रतिक्रियाहरू पनि छन्। यसै बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय अनुसन्धान विभागलाई पनि आफ्नै मातहतमा ल्याउने मात्रै होइन, गृह र रक्षा पनि आफैले राख्नुले पनि उनीमा शक्ति अर्थात् सुरक्षा संवेदनशीलताको विषयमा अलि बढी गम्भीरता भएको देखिन्छ। किनकि आफै मातहतमा भइराख्दाखेरि सुरक्षाको र सूचनाको कुरालाई पनि त्यसरी व्यवस्थित गर्न सकिन्छ भन्नेमा बालेन्द्र शाहमा त्यो देखिन्छ भने प्रधानमन्त्री शक्तिशाली हो नै हाम्रो संविधानले त्यही ढङ्गले व्यवस्था गरेको छ। कार्यकारी प्रधानमन्त्रीले गर्ने निर्णयहरू राष्ट्रपतिले खुरुखुरु प्रमाणित गर्नुपर्ने व्यवस्था छ। भनेपछि प्रधानमन्त्री कति धेरै शक्तिशाली छन् भन्ने कुरा देखिन्छ र त्यसमा पनि बालेन्द्र शाहको कदम, उनले चालिरहेको गतिविधि र समग्र आइरहेको परिणामले एक ढङ्गले चाहिँ तरङ्ग ल्याइरहेको छ। आज सार्वजनिक पदमा बसेर अकुत सम्पत्ति कमाउनेहरू 30 देखि 40 हजारसम्मका मानिसहरू चाहिँ अब सम्पत्ति जाँचबुझ आयोगको राडारमा छन्। करोडौँ कुम्ल्याउने, राष्ट्रलाई कङ्गाल बनाएर देशलाई टन्नम बनाएर मोटाएका ती धमिराहरूको एक एक पर्दाफास सरकारले गर्दैछ। पूर्व न्यायाधीश को नेतृत्वमा भएको यो आयोग शक्तिशाली छ र यो शक्तिशाली आयोगले नै त्यो ढङ्गले यसको छानबिन गरेपछि अझ सरकारले के गर्न खोजेको थियो भन्ने मात्रै होइन, सरकारले भर्खरै संसदबाट पारित गरेको नीति तथा कार्यक्रममा पनि भौतिक पूर्वाधार भन्दा पनि पहिलो कुरा चाहिँ सुशासनको कुरालाई जोड दिएको छ र सुशासनको सवालमा काम गर्दै गएपछि हामी भौतिक विकासका कुरालाई पनि गर्न सक्छौँ र विशेष गरी नयाँ आयोजना भन्दा पनि पुराना आयोजनाहरूलाई छिटो टुङ्ग्याउने गरी सार्वजनिक खरिद ऐन संशोधनका कुरा लगायत तमाम विषयमा सरकारले प्रक्रिया अघि बढाएको मात्र होइन, एक्सनमा पनि गइसकेको छ। दर्शकवृन्द, तसर्थ यो स्थितिमा सरकारको गति र मति सही दिशामा त गइरहेको छ, तर यो तीव्र गतिले कतै फेरि राजनीतिक दुर्घटना त हुँदैन भन्ने खालका संशय र प्रश्नहरू पनि नभएका होइनन्। यो प्रश्न उठ्छ स्वाभाविकैले, किनकि विगतमा लम्बेतान मन्त्री परिषद गठन हुनलाई महिनौ लाग्थ्यो, एउटा मात्रै मन्त्री होइन कति मन्त्री बनाउने हो त्यसको ठेगान हुन्न थियो। यो देशमा 6-6 वटा उपप्रधानमन्त्री नभएका होइनन्। एकताका ओलीले कमल थापालाई उपप्रधानमन्त्री, चित्रबहादुरलाई उपप्रधानमन्त्री, जम्मै जम्मैलाई उपप्रधानमन्त्री बाँडेर सरकार चलाएका थिए। गणतन्त्रवादी पनि त्यो सरकारमा थिए, राज संस्थालाई विश्वास गर्ने राजावादीहरू पनि त्यो सरकारमा थिए र उनीहरू नै यो देशका उपप्रधानमन्त्री भएका थिए र मन्त्री र उपप्रधानमन्त्री बन्ने र विस्तार हुने काम बाहेक त्यस्तो कुनै परिणाम हुन्न थियो। तर यसपटक सरकारले मन्त्री परिषदको सङ्ख्या अर्थात् मन्त्रालय घटाउने मात्रै होइन, यसको खर्चलाई मितव्ययी गर्नका लागि पनि सरकारले धेरै त्यस्ता अनावश्यक बोझ बोकिरहेको, सरकारले जसरी बोझ बोकेको छ त्यस्ता सङ्घ संस्थाहरू पनि सरकारले खारेज गरेको छ। र यी समग्रमा हेर्दाखेरि सरकारले गठन गरेको एउटा समितिले दिएको प्रतिवेदन अनुसार 15-16 अरबदेखि 20 अरबसम्मको राज्यको चाहिँ कोष बचत हुन्छ भन्ने कुरा चाहिँ अनुमान गरेको थियो। यसैबाट पनि थाहा हुन्छ कि सरकारले सुशासनको मुद्दालाई नै मूलभूत रूपमा उठाइरहेको छ भन्ने चाहिँ बुझिन्छ। दर्शकवृन्द, यसै विषयमा रहेर म जसपा नेपालका नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र कुमार झासँग संवाद गर्दैछु। स्वागत छ डाक्टर साहब।
धन्यवाद, धन्यवाद हजुर।
हजुर, जस्तै अहिले बालेन्द्र नेतृत्वको सरकारको काम कारबाहीलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यो टिप्पणी गर्ने बेलै भइसकेको छैन। अब जनताले अभिमत दिएर उहाँहरूले एउटा चाहिँ बलियो सरकारको नेतृत्व बालेन्द्रजीले गरिराख्नु भएको छ। त्यस हिसाबले हनिमुन पिरियड भन्छ। अहिले उहाँहरूले कोसिस प्रयत्न गरिराख्नु भएको छ। तपाईँको मैले त्यो फ्ल्यासब्याकको आवाज सुन्दै थिएँ, सुशासनको सन्दर्भमा केही गरौँ भन्ने उहाँहरूको चाहना हो।
हजुर
त्यस हिसाबले अहिले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन।
हजुर
यद्यपि सरकारले कतिपय कामहरू जुन अगाडि सारेको छ त्यो कामहरू चाहिँ सकारात्मक रूपले नै लिएको छु मैले। अब यो विगतको सरकारमा पनि चाहिँ पार्टीहरू हामी पनि हुँदाखेरि यो भन्दै आएको, बोल्दै आएको, गर्नै पर्ने कामहरू पनि थियो कतिपय कुराहरू, त्यसलाई उहाँहरूले चाहिँ प्राथमिकताको साथ अगाडि बढाउनु भएको छ। यसलाई मैले सकारात्मकै ढङ्गले लिएको छु। तर अहिले नै सरकारको मूल्याङ्कन गरिहाल्ने बेला चाहिँ भएको छ चाहिँ मलाई लाग्दैन।
हजुर, जस्तै यो मर्निङ सोज the day भन्ने जस्तै केही सङ्केतहरू त देखिएका छन् र यो सँगै मैले यहाँलाई एउटा जिज्ञासा के जोडेँ भने संसदमा संसदका साना दलहरूले प्रधानमन्त्रीले चाहिँ नीति तथा कार्यक्रमको जवाफ दिन नआएको भन्दै संसद बहिष्कार गर्ने होइन, अवरोध गर्ने खालका जुन क्रियाकलापहरू भयो नि, यो गतिविधिले हाम्रो संसदीय अभ्यासलाई अझ निखार्न खोजेको हो कि अब ती साना दलहरूले विगतको सत्ता गुमेको भडासको अभिव्यक्ति मात्रै गरेका हुन् या बालेन्द्र शाहले आफू म शक्तिशाली छु त्यसकारण म किन जाने संसदमा भन्ने यो दम्भको प्रकटीकरण हो, के हो सर?
होइन, यस्तो छ, दुइटै विषय सही र सकारात्मक राम्रो विषय होइन। यसमा हामीले आत्मपरक भएर समीक्षा गर्ने भन्दा पनि हामीले अलिकति सैद्धान्तिक पाटोहरू पनि हेर्नुपर्छ।
हजुर
तपाईँले जुन इसारा गर्नुभएको साना दल भनेर, बहुदलीय प्रतिस्पर्धा हाम्रो संविधानको आत्मा हो। त्यस हिसाबले निर्वाचनमा कुनै दल चाहिँ खुम्चिनु, कुनै दल ठुलो भएर आउनु, यसलाई हामीले स्वाभाविक प्रक्रियाभित्र लिनुपर्छ।
हजुर
आज जुन ठुला दल छ त्यो भोलि पनि खुम्चेर त्यो साना दल पनि हुन सक्छन्। विगतका ठुला दलहरू पनि साना भएका छन्। त्यसैले साना दलले के भन्यो भन्दा पनि अथवा ठुला दलले चाहिँ बलमिचाइ गर्न खोज्यो, म दुई तिहाईको नजिकको सरकारको नेतृत्व गर्दैछु, त्यस कारणले मलाई जस्तो मन लाग्छ जे मन लाग्छ त्यही गर्छु भन्यो भने स्वेच्छाचारिता चाहिँ डेमोक्रेसीले त्यो कुरालाई मान्दैन। हेर्नुहोस्, डेमोक्रेसीले चाहिँ नै पद्धति विकासको कुरा गर्छ, प्रक्रियाको कुरा गर्छ। त्यस हिसाबले तपाईँले अहिलेसम्मको संसदीय अभ्यास हेर्नुभयो भने डेमोक्रेसीले मैले अघि पनि भने कि प्रक्रियामा बढी जोड दिन्छ र त्यो प्रक्रियाको कुरा गर्दाखेरि जहिले पनि कतिपय कुराहरू तपाईँको चाहिँ डेकोरम हुन्छ, संवैधानिक चाहिँ व्यवस्था हुन्छ र त्यहाँ अपेक्षा लिएको हुन्छ कि जनताबाट निर्वाचित, संसदबाट निर्वाचित प्रधानमन्त्रीले संसदभित्र आएर चाहिँ जवाफ दिनु भनेको के हो भने प्रत्यक्ष रूपमा त्यो जनप्रतिनिधिलाई जवाफ दिएको चाहिँ देखिन्छ र वास्तविक रूपमा चाहिँ देशभरिको नागरिकलाई सम्बोधन गरेको चाहिँ नै देखिने हो। किन जनप्रतिनिधिहरूले नागरिकै अपेक्षा त्यहाँ प्रश्नको रूपमा उठाइएको हुन्छ, आलोचना गरेको हुन्छ, समालोचना गरेको हुन्छ र त्यसको उत्तर चाहिँ नै सरकार प्रमुखले प्रधानमन्त्रीले रोस्ट्रमबाट दिँदाखेरि नागरिकलाई सम्बोधन गरेको भन्ने बुझाइ हो। त्यस कारणले बालेन्द्र शाहजीले जुन यो क्रमभङ्गता गर्नुभएको छ, यो चाहिँ नि नबोल्ने, म जवाफ नदिने, त्यो चाहिँ अहिलेसम्मको संसदीय अभ्यासमा कहिल्यै नभएको घटना हो यो। र यो कुरालाई चाहिँ नि हामीले उहाँको चाहिँ नि त्यो दुई तिहाईको चाहिँ नि नजिकको सरकार भएको हुनाले मैले यो गर्न पाउनुपर्छ अथवा त्यस कारणले मैले बलमिच्याइ गरेँ भन्ने बुझाइयो भने पनि त्यो एकदम गलत छ। उहाँले त्यसमा सुधार ल्याउनुपर्छ। किन भन्दाखेरि डेमोक्रेसीले रुल अफ लको कुरा गर्छ, पद्धतिको कुरा गर्छ, तपाईँको चाहिँ प्रणालीको कुरा गर्छ, तपाईँको चाहिँ प्रक्रियाको कुरा गर्छ, त्यसलाई सम्मान गर्ने कुरा गर्छ। त्यस कारणले प्रधानमन्त्री चाहिँ संसदभन्दा चाहिँ नि तपाईँको ठुलो, प्रधानमन्त्री चाहिँ नि नागरिकको जनमत अभिमतभन्दा ठुलो भन्ने बुझाइ यदि उहाँमा छ भने त्यो गलत बुझाइ हो भन्ने मलाई लाग्छ। र अर्कोतिर जुन तपाईँले भन्नुभयो साना दलहरूले बहिष्कार गर्ने जुन कुरा गरेको छ, त्यो चाहिँ नि एउटा संसदीय अभ्यासभित्र सरकारलाई चाहिँ नि आफ्नो कुरा राख्ने एउटा त्यसलाई चाहिँ नि माध्यम पनि हो डेमोक्रेसीमा कि तपाईँले हामीले भनेको कुरा मान्नु भएन, त्यस कारणले हामी पनि तपाईँको कुरा नसुन्ने, हामीले पनि विरोध गर्ने भनेर बहिष्कारको एउटा पहिले पनि प्रचलन हो। ससानो इस्युहरू पनि बहिष्कारहरू भइरहेको छ। त्यस कारणले यसलाई चाहिँ अतिरञ्जित ढङ्गले हामीले धेरै व्याख्या गर्नुभन्दा पनि मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीजीले अथवा उहाँको जुन टिम छ त्यो टिमले के बुझ्नु पर्यो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान 2072 अन्तर्गत म प्रधानमन्त्री भएको हुँ र संसदीय प्रणालीभित्र म प्रधानमन्त्री भएको हुँ। त्यसैले संसदीय प्रणाली र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिलाई अक्षुण्ण राख्दै यसलाई बलियो बनाउनको लागि कहाँनिर चाहिँ उहाँ बोल्नुपर्ने हो, कहाँनिर उभिनुपर्ने हो, कहाँनिर जवाफ दिनुपर्ने हो, त्यो सबै कुरो चाहिँ त्यो विधि पद्धति नियमावलीमा तोकेको हुनाले त्यसलाई उहाँले सम्मान गर्नुभयो भने उहाँप्रतिको पनि सम्मान चाहिँ बढ्छ। र उहाँले यो सबै पद्धतिहरूलाई चाहिँ भत्काउँदै जानुभयो, स्वेच्छाचारिता उहाँमा चाहिँ पलायो भने के हुन्छ भने उहाँको सम्मान घट्दै जाने हो। र जनमत भन्ने कुरा त तपाईँको आवधिक हुन्छ। आज तपाईँको पक्षमा नागरिक छ, सधैँ तपाईँको बधुवा मजदुर होइन, नागरिक तपाईँको पक्षमा रहिरहन्छ।
हजुर
त्यस कारणले पनि मलाई के लाग्छ भने त्यो संसदीय अभ्यासभित्रको सुन्दर पक्षहरूलाई सम्मान्य प्रधानमन्त्रीजीले सम्मान गर्नुभयो भने उहाँ आफै सम्मानित हुनुहुन्छ। र उहाँको जुन त्यो अस्तिको जुन घटना छ, सम्मान्य राष्ट्रपति बोल्दै गर्दाखेरि उहाँ संसदबाट बाहिर जानुभयो, फर्केर आउनु भएन। किन जानुभयो, किन फर्केर आउनु भएन? उहाँले बनाएको, उहाँकै नेतृत्वमा रहेको मन्त्री परिषदले बनाएको नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिजीले पढ्दै गर्दाखेरि त्यसरी चाहिँ उहाँ गर्नु हुँदैन थियो। त्यसले चाहिँ नि उहाँको चाहिँ नि कदलाई चाहिँ नि मलाई लाग्छ त्यो घटाउँछ। त्यो चाहिँ नि राम्रो प्रवृत्ति भएन। त्यसपछि पनि संसदमा उठेको चाहिँ नि सवालहरूको चाहिँ नि जवाफ दिने प्रचलन चाहिँ प्रधानमन्त्रीबाट हुन्छ। त्यो चाहिँ नि उहाँले किन चाहिँ नि अर्थमन्त्रीलाई दिनुभयो, त्यो पनि प्रस्ताव नआइसकेको हुनाले यो उहाँबाट चाहिँ नि मलाई के लाग्छ भने ल्याप्सेस भइराखेको छ र उहाँको टिमले उहाँले बुझाउन सकिराखेको छैन जस्तो लाग्छ मलाई।
हजुर डाक्टर सुरेन्द्र, हजुर हजुर, जस्तै यहाँनिर मैले रोकेँ, हामी प्रक्रिया, पद्धति, प्रणाली, परम्परा, मूल्य, मान्यता भन्दा भन्दै हामीले 35 वर्ष चाहिँ बिताइसकेका छौँ।
35 वर्ष गएछ, देशले जे जसरी सुव्यवस्थित ढङ्गले चाहिँ एउटा स्थिति बनाउनु पर्थ्यो यति बेला त्यो हुन सकेन। त्यसकारण अब हामी परम्परागत प्रक्रिया भनेर यसरी भन्दा पनि परिणाममा जाउँ न, छिटो चाहिँ परिणाममा जाउँ भन्ने मनोभावनाले, त्यो चाहनाले, त्यो योजनाले पो प्रधानमन्त्रीले यो ढङ्गले क्रियाकलाप अर्थात् यो ढङ्गले कार्य गरिरहेको हो कि भनेर पनि त भन्न सकिन्छ होला नि।
यो तपाईँले भनेको, तपाईँले आकलन गरेको प्रधानमन्त्रीजीबाट त यो कुरा आएको छैन। यही कुरो भने प्रधानमन्त्रीजीले भनिदिनु पर्यो नागरिकलाई, मैले यो गर्न खोजेको हुँ।
हजुर
अर्को कुरा मैले तपाईँलाई भनौँ, अर्थमन्त्रीले जवाफ दिन हुने, अर्थमन्त्रीले जवाफ दिँदाखेरि त्यो समय लाग्छ, त्यो संसद बस्नुपर्छ, त्यसको भत्ता, तपाईँको लाइटनिङ सबैमा खर्च हुन्छ, कर्मचारी खटिएको हुन्छ। अनि प्रधानमन्त्रीले चाहिँ त्यसको जवाफ दिँदाखेरि चाहिँ समय धेरै लाग्ने भन्ने प्रश्न कहाँबाट आयो? प्रधानमन्त्रीले चाहिँ त्यो राष्ट्रपति बोल्दै गर्दाखेरि उठेर हिँडिदिएपछि समय बचत भयो, प्रक्रिया चाहिँ पालना गर्नु नपर्ने, पद्धति पालना गर्नु नपर्ने, 35 वर्षदेखि भएन भन्ने कुरा तपाईँले कसरी बुझ्नुभयो? र 35 वर्षदेखि केही भएको थिएन भने यो बालेन्द्र शाह कसरी प्रधानमन्त्री बन्नुभयो?
हजुर
35 वर्षदेखिको प्रक्रियाले 2007 सालदेखिको चाहिँ त्याग, तपस्या, बलिदानी, नेपाली आमाको चाहिँ हजारौँको सन्तानको बलिदानीले नै यो संविधान र यो प्रक्रिया, यो थलो हामीले बनाएको थियो र त्यसमा आज उहाँ निर्वाचित भएर प्रधानमन्त्री बन्नु भएको छ। केही पनि भएन भनेर चाहिँ के अब आजदेखि हामी नाङ्गै हिँड्ने? केही पनि भएको छैन भन्दाखेरि के आज खाना खान छोडिदिने हामी, मान्छेलाई मन लाग्दै भन्दै हिँड्ने? त्यो त हुँदैन नि। तपाईँ घर परिवारमा बस्दाखेरि तपाईँ अहिले कार्यक्रम चलाइराख्नु भएको छ, त्यहाँ प्रोटोकल छ नि, तपाईँले बनाउनु भएको छ नि, त्यो प्रोटोकल तपाईँले पनि मान्नुपर्छ, तपाईँको टेलिभिजनको म्यानेजिङ डिरेक्टरले पनि मान्नुपर्छ र आम रूपमा गेटमा बस्ने सेक्युरिटी गार्डले पनि मान्नुपर्छ।
हजुर
त्यस कारणले तपाईँले सुन्नुहोस् न, तपाईँले हतार छ भनेर you cannot have a baby in a month by making 9 women pregnant at a time.
हुन्छ डाक्टर साहब। हजुर हजुर
तपाईँ चाहिँ हतार छ भनेर चाहिँ के को हतार छ त्यहाँ? हतार छ भने तपाईँले के अधिनायकवाद खोजेको हो? तपाईँ चाहिँ कालो कोठाबाट चाहिँ तपाईँ शासन गर्न खोजेको हो? तपाईँले नागरिकलाई चाहिँ पारदर्शिता भन्ने तपाईँलाई थाहा छ त, डेमोक्रेसीले पारदर्शिता खोजेको छ। यो संविधान टेकेर नै तपाईँ निर्वाचन लड्नु भएको हो। त्यस कारण तपाईँहरू आफ्नै मनले आकलन नगर्नुहोस् न। प्रधानमन्त्रीजीले यो कुरा भन्नुहुन्छ त हामीलाई, उहाँले सम्बोधन गर्नु पर्यो नि, तपाईँहरूको सञ्चार माध्यममा बोलाएर भन्नु पर्यो नि, मेरो अपेक्षा यो हो, मैले यो गर्न खोजेको हुँ। उहाँले हामीले विश्वास दिलाउनु पर्यो नि, यो इफिसियन्सी हो भनेर भन्न सक्नु पर्यो नि।
हजुर
त्यस कारणले हतार छ भनेर तपाईँले चाहिँ नि भनौँ न, एउटा यो व्यक्तिको शासन होइन नि। प्रधानमन्त्रीजी संसदभित्र हुनुहुन्छ, उहाँको पार्टी छ।
पक्कै पनि यो विधिको शासन हो, विधिले नै चल्ने हो। र मैले के भने जस्तै प्रक्रिया र परम्परा मात्रै भन्दा पनि परिणामका लागि नै म गर्दैछु भन्ने प्रधानमन्त्रीको यो शैली अर्थात् यसको उद्देश्य हो कि भनेर मैले तपाईँसँग आशंका अर्थात् यो मेरो अनुमान हो कि।
एक्ज्याक्टली, त्यसैले उहाँले यसलाई सम्मान गर्नुपर्छ। यो कस्तो परिणाम हो? यो कस्तो परिणाम हो? सामान्य राष्ट्रपति बोल्दै गर्दाखेरि तपाईँ जुरुको उठेर हिँड्दैन, यो परिणाम हो? त्यसले के परिणाम ल्याएको छ? त्यसले त अपमान गरेको छ। त्यसले भोलि प्रधानमन्त्रीजी बोल्दै गर्दाखेरि उठेर मान्छे हिँड्दैपछि उहाँको के सम्मान हुन्छ?
हजुर
यो के प्रक्रिया हो? यो उहाँले के गर्न खोज्नुभएको छ? मलाई लाग्दैन उहाँको दिमागमा यो कुराहरू छ। तपाईँले आफ्नै मनले भनिराख्नु भएको छ। मेरो विचारमा उहाँको नजिक रहेका साथीभाइहरू जो हुनुहुन्छ, उहाँको टिम, माननीय प्रधानमन्त्रीको चाहिँ कार्यालयमा उहाँहरूले चाहिँ यसमा छलफल गर्नुपर्छ, यो कुरालाई बुझाउनुपर्छ। प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको प्रधानमन्त्री हो उहाँ, जनताबाट निर्वाचित प्रधानमन्त्री हो उहाँ, संसदबाट चुनिएको प्रधानमन्त्री हो उहाँ। त्यस कारणले उहाँको अपारदर्शी कुराहरू, उहाँले चाहिँ यो संविधानलाई, यो संविधानको डेकोरमलाई नमान्ने कुराहरू, प्रोटोकललाई नमान्ने कुराहरू चाहिँ यसलाई चाहिँ प्रशंसा गर्न सकिँदैन। हेर्नुहोस्, यो मेरो मुखबाट यसको प्रशंसा हुँदैन। उहाँ काम गर्नलाई त केले रोकेको छ र? त्यहाँ जवाफ दिने बित्तिकै काम नहुने हो र? त्यहाँ एक दिन उहाँले 1 घन्टा बोलेर जवाफ दिने बित्तिकै काम बिग्रिने हो र?
हजुर हुन्छ डाक्टर साहब, अवश्य पनि यहाँले उठाउनु भएको सवाल पनि त्यतिकै महत्त्वपूर्ण छ।
होइन नि।
त्यसका लागि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
सम्झिनु भयो, धन्यवाद।
हजुर दर्शकवृन्द, हामी संवाद गर्दै थियौँ जसपाका नेता डाक्टर सुरेन्द्र कुमार झासँग। पक्कै पनि प्रधानमन्त्रीले काम गर्ने हो, त्यो हुटुटी र त्यो अपेक्षा, त्यो आकाङ्क्षा, त्यो योजना छ भने विधि प्रक्रिया, मूल्य र मान्यताहरूलाई बिर्सन हुँदैन भन्ने कुरा चाहिँ यो संवादको निष्कर्ष रह्यो। दर्शकवृन्द, पक्कै पनि काम गर्दाखेरि हाम्रो मूल्य मान्यता, हाम्रा कतिपय संस्कार प्रचलनका कुरा छन्, आदर सम्मानका कुरा पनि छन्, त्यो कुरामा पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। प्रधानमन्त्री भनेको एउटा पद हो र त्यो पदको गरिमाका लागि पनि त्यही ढङ्गले आफ्नो आचरणद्वारा चाहिँ प्रकट गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ संवादमा रह्यो। र हामीले एउटा कुरा बिर्सिन नहुने कुरा के हो भनेपछि हामीले परम्परा, मूल्य, मान्यता अनि विधि प्रक्रिया पद्धति भन्दा भन्दै चाहिँ 35 वर्ष बिताएछौँ। त्यसकारण अब त्यो ढर्राबाट चाहिँ उन्मुक्त हुँदै नयाँ सिराबाट चाहिँ राजनीति र समाज अघि बढ्नुपर्छ कि भन्ने एउटा आशय हुन सक्छ भन्ने कुरा हामी चाहिँ अनुमान गर्न सक्छौँ। यो अनुमान हो, यो व्यक्तिगत स्वभाव मात्र होइन, क्रियाकलापहरूका आधारमा यसलाई यसरी विश्लेषण गरिएको। यद्यपि भोलि यो विषयमा प्रधानमन्त्रीले कुनै सार्वजनिक कार्यक्रममा अभिव्यक्त गर्ने बेला यी कुरा खुलासा होलान् नै, त्यो आशा गरौँ। यति भन्दै आजको यस कार्यक्रममा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग हामीले प्रधानमन्त्री किन शक्तिशाली बन्न खोजिरहेका छन्, अर्थात् शक्तिशाली प्रधानमन्त्री बन्न खोजेको हो या के हो, आज राष्ट्रिय अनुसन्धान विभाग लगायतका थुप्रै निकायहरू प्रधानमन्त्रीले आफ्नो मातहतमा ल्याउने क्रम जो सुरु भएको छ, यसले चाहिँ प्रधानमन्त्री अझै शक्तिप्रतिको आसक्ति हो कि भन्ने देखिन्छ। यसै विषयमा रहेर हामी आज संवाद गरिरहेका छौँ। प्रधानमन्त्री बालेन चाहिँ शक्तिशाली, शक्तिशाली पार्टीको शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्रीलाई पनि अझै शक्तिको सञ्चय गर्ने जुन ढङ्गको एउटा अपेक्षा, आशा अर्थात् त्यो खालको भाव चाहिँ प्रकट भइरहेको छ। यसले चाहिँ एकातिर सरकार बलियो बन्ने कुरा त ठिकै छ, तर चाहिँ जनता बलियो बन्ने कुरा चाहिँ पहिलो कुरा हो। सरकार भन्दा पनि जनता बलियो बनेपछि सरकार आफै बलियो बन्छ, तर को बलियो बन्ने भन्ने कुराले त्यति अर्थ चाहिँ नराख्ला। मूलभूत रूपमा देश चाहिँ बलियो बन्नुपर्छ, सरकार बलियो त बन्नुपर्छ नै, सबभन्दा पहिले जनता बलियो बन्नुपर्छ। यसै विषयमा रहेर म संवाद जोड्दैछु वाम विश्लेषक हुनुहुन्छ डिपी ढकालसँग। स्वागत छ ढकालजी।
धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर, जस्तै सरकार आफै शक्तिशाली छ, शक्तिशाली सरकारले अब राष्ट्रिय अनुसन्धान विभाग जस्तो गुप्तचर संस्थालाई पनि प्रधानमन्त्रीले आफ्नै मातहतमा राख्नका लागि यो नेपाल सरकारको यो कार्यविभाजन नियमावली संशोधन गरेर चाहिँ यो गाभ्ने काम जुन भएको छ, यो शक्तिको अलिकति बढी धेरै प्यास हो कि अर्थात् यो सरकारले आफ्नो संयन्त्रलाई चुस्त बनाउने अभ्यास हो के हो सर?
अब यसमा दुई तिनवटा विषय देखिन्छ। राष्ट्रिय अनुसन्धान विभागको, राष्ट्रिय अनुसन्धान विभागको कुरा र राष्ट्रिय अनुसन्धान विभागका कुरा, यी कुराहरूमा चाहिँ के देखिन्छ भन्दाखेरि सरकारले एकदम कन्ट्रोभर्सी काम गरिराखेको छ।
हजुर,
राष्ट्रिय अनुसन्धान विभाग चाहिँ केपी ओलीजीले प्रधानमन्त्री हुँदाखेरि अर्थ मन्त्रालयबाट झिकेर यता फेरि प्रधानमन्त्री कार्यालय ल्याउनु भयो, अनि त्यसपछि यो अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री कार्यालय मातहतमा ल्याउनु भयो। अघिल्लो सरकारले फेरि गृह मन्त्रालय मातहतै पठाएको राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ फेरि अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ आफै मातहत ल्याउने निर्णय गरिराख्नु भएको छ। राज्यका संरचनाहरूमाथि यति धेरै खेलवाड गर्नु हुँदैन र सामान्यतया कामको प्रकृति अनुसार पनि राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालय मातहत हुने कुरा नै सबैभन्दा बढी वैज्ञानिक हो र लामो समय त त्यहीँ रहेको संस्था हो।
हजुर
यो चाहिँ शक्तिको अलिक बढी केन्द्रित गर्ने, आफूलाई अलिकति बढी चाहिँ सुपरियर देखाउने र आफूमा अलिक बढी चाहिँ शक्ति केन्द्रित गर्ने महत्त्वाकांक्षा अथवा कुण्ठा अथवा त्यो प्रतिशोध, यो स्टाइलको कार्यशैलीले गर्दाखेरि यस्तो भएको हो जस्तो देखिन्छ र यो कदम त्यति व्यवहारिक होइन। हिजो ओलीजीले गर्नुभएको कुरा पनि ठिक होइन र अहिले बालेनजीले गरिराख्नु भएको कुरा पनि ठिक होइन।
हजुर। जस्तै अब अहिलेसम्म प्रधानमन्त्रीले गृह र रक्षा आफै मातहतमा राखेको अवस्था, अब अहिले भर्खर बनेको मन्त्रालय अर्को पनि थपिया छ, त्यस कारणले पनि अब अलिकति चुस्त र दुरुस्त बनाउनको लागि अब आफ्नो निकट राख्दाखेरि अझ चाहिँ द्रुत गतिमा काम हुन्छ, सबै कुरो चाहिँ सूचनादेखि लिएर सुरक्षाका कुराहरू सबै अपडेट हुन्छ भनेर त्यो गर्न खोजे हो कि भनेर हामीले बुझ्यो भने कति सान्दर्भिक होला?
अब हेर्नुहोस्, अब यो कस्तो छ भने राज्यका खास ड्युटीहरू हुन्छन्, त्यो ड्युटीहरूलाई प्रभावकारी गराउनको निम्ति चाहिँ सकेसम्म सानो संरचना बनाउने कुरालाई अन्यथा लिन मिल्दैन। तर धेरै सानो चुस्त दुरुस्त बनाउँछु, सबै मन्त्रालय प्रधानमन्त्री मातहत मात्रै राख्छु, के प्रधानमन्त्रीकै हातमा राख्छु, कुनै पनि मन्त्री राख्दिनँ भनेर अर्को कुनै एउटा मन्त्रीले भन्यो भने यत्रो मन्त्रालयको खर्च कटौती हुने रहेछ भनेर ताली पड्काउने वाहवाह गर्ने भिड त हुँदैन, यो देशमा कमी हुँदैन।
हजुर हजुर
तर त्यसो गर्नु चाहिँ लोकतन्त्रको निम्ति, समाजको फास्ट डेलिभरीको निम्ति यो अनुकूल होइन। हाम्रो लोकतन्त्रले, हाम्रो अहिलेको संविधानले, हाम्रो लोकतन्त्रले परिकल्पना गरेको कुरा चाहिँ फास्ट सर्भिस डेलिभरी र इन्क्लुसिभ डेमोक्रेसीको पनि कुरा गरेको छ। यसले समावेशिताको कुरा पनि गरेको छ, फास्ट डेलिभरीको कुरा पनि गरेको छ, शक्ति पृथकीकरणको कुरा पनि गरेको छ। यो त अहिलेको सरकारको त के देखिन्छ भने संविधानको मूल स्पिरिटमा नबोली नबोली प्रहार गर्ने जस्तो देखियो। शक्ति पृथकीकरणको अस्ति तपाईँ संसदमा सत्तारूढ दलको उपनेताले गरेको भाषण हेर्नुहोस्, न्यायालयको चिरहरण गर्ने गरी बोल्नु भएको छ।
हजुर।
यसले शक्ति पृथकीकरण हामी मान्दैनौँ भन्ने जस्तो बोलिराख्नु भएको छ। प्रधानमन्त्री चाहिँ आफैसँग गृह मन्त्रालय र रक्षा मन्त्रालय सहित राखिराख्नु भएको छ, तर संसदमा चाहिँ आफू नीति तथा कार्यक्रमको जवाफ दिन जानु भएको छैन। हिजो तिनै राजसभाका सांसदहरूले संसद अवरोध गरेको दृश्य र त्यो बेला उहाँहरूले भनेको भनाइ आज सार्वजनिक मिडियाहरूमा छ्यापछ्याप्ती छन्।
हजुर।
प्रधानमन्त्री दिनकै संसदमा आउनुपर्छ, जनताको प्रश्नबाट भाग्न पाइँदैन, जवाफ दिनुपर्छ। प्रतिपक्ष उठिरहेको बेला चाहिँ यो चाहिँ संसदको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो भनेर त हिजो राजसभाकै सांसदहरूले बोल्नु भएको थियो।
हजुर।
आज उहाँहरूले नीति तथा कार्यक्रम पास गर्दै गर्दा के गर्नुभयो भने व्यवस्थापिकाको सर्वोच्चताको चिरहरण गर्नुभएको छ। कानुनी हिसाबले उहाँहरूले पास गर्न मिल्छ कि मिल्दैन भन्दा मिल्थ्यो होला, तर के हो भने राज्यका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि सरकार, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर्सम्बन्ध, त्यसले एकले अर्कोलाई गर्न पर्ने सहयोग, यो सबै क्षेत्रमा चाहिँ सरकारले यो संविधानको मूल स्पिरिट र संविधानको मूल आत्माको चाहिँ हत्या गर्ने दिशातिर चाहिँ अगाडि बढिराखेको जस्तो पो देखिन्छ त यसमा त।
हजुर। जस्तै सरकारले संसदबाट जुन नीति तथा कार्यक्रम पनि पारित गर्यो, यो नीति तथा कार्यक्रमले बोकेका मर्म, भावना, सङ्कल्प र योजनाहरू अलि गहिराइमा गएर हेऱ्यो भने त्यसले बोकेका खास कन्टेन्टहरू चाहिँ कति हाम्रो देशका लागि अर्थात् अहिलेको आवश्यकताका लागि चाहिँ अर्थपूर्ण छन् र कति चाहिँ दोहोरिएका छन् अर्थात् असान्दर्भिक छन्, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब नीति तथा कार्यक्रममा खासै नयाँ भन्ने चिजहरू त्यस्तो केही पनि देखिँदैन। अब बजेटमा कसरी त्यसलाई रिफ्लेक्सन होला त्यो आफ्नो ठाउँमा होला।
हजुर।
मलाई अहिलेको सरकारको रासपाका साथीहरूले वकालत गरिराखेको र समाजले पनि वाइवाई गरिराखेको दुई तिनवटा म तपाईँलाई स्याम्पल भनेर केही विषय प्रश्न पार्न चाहन्छु। आजको आवश्यकता चाहिँ घर घरमै पासपोर्ट डेलिभरी गरिदिने आवश्यकता हो कि गाउँ गाउँमै रोजगारी सिर्जना गरिदिने आवश्यकता हो? आजको समाजको अन्तर्विरोध केले समाधान गर्छ त? घर घरमा विदेश जाऊ भनेर पासपोर्ट डेलिभरी गरिदिएर समस्या समाधान हुन्छ कि गाउँ गाउँमा रोजगारी सिर्जना गरेर हुन्छ भन्ने कुरामा रासपामा भयङ्कर ठुलो सैद्धान्तिक अलमल देख्छु मैले।
हजुर।
र त्यो उहाँहरूको वाचापत्रमा पनि घर घरमा पासपोर्ट पुर्याइदिन्छौँ, घर घरमा चाहिँ लाइसेन्स पुर्याइदिन्छौँ भन्नुभएको छ। लाइसेन्स पनि क्युआर बिनाको लाइसेन्स त्यो एउटा चाहिँ मात्र पछिल्लो चरण पठाउन अलिअलि केही समय नाटक गरे जस्तो गर्नुभयो। पछिल्लो चरण चाहिँ वैशाख 10 गते, गत वैशाख 10 गते बालन सरकारको एउटा उर्दी आयो, हामी 10 दिनभित्र खोला किरानाका सुकुम्बासीलाई अधिकतम 15 दिनभित्र चाहिँ अर्को बसोबासको व्यवस्था ग्यारेन्टी गर्छौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर स्टेटमेन्ट आयो। आज तपाईँ हामी कुरा गर्दा जेठको 1 गते भएको छ, यो 31को महिना हुँदाखेरि 20 दिन थियो, 21 दिन जति भइसक्यो।
हजुर।
तर आज सुकुम्बासीहरू चाहिँ अघोषित नजरबन्दमा छन्, उल्टै तिनका पढ्ने बस्ने खाने व्यवस्थापन भएको छैन। त्यस कारणले यो देशको आधारभूत समस्या कस्तो, देशको पहिलो समस्या चाहिँ सुकुम्बासी हुन् भन्ने जसरी चाहिँ गरिबहरू यो देशको मुख्य समस्या हुन् भनेर गरिबहरूमाथि डोजर चलाउने काम गर्यो यो सरकारले।
हजुर।
सुरुमै उसको बहादुरिता चाहिँ एकदम निम्छरा नागरिकहरूमाथि सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान सम्पूर्ण शक्ति खनाएर चाहिँ निर्धा निमुखा जनताहरूलाई चाहिँ अहिले होल्डिङ सेन्टरको नाममा ल्याएर अघोषित नजरबन्दमा राख्ने बाहेक अरू काम गरेको छैन। अहिले म पछिल्लो चरण सुन्दैछु, अब मासिक 15,000 रुपियाँ घर भाडा दिएर चाहिँ अब होल्डिङ सेन्टरबाट पनि लखट्ने, जहाँसुकै जान्छौ जाऊ भनेर भन्न खोज्दैछ सरकारले, त्यो योजनामा छौँ भन्ने पनि सुनिन्छ।
हजुर।
त्यो पनि समस्याको समाधान होइन। त्यो भएको हुनाले चाहिँ अहिले खास समस्याको चुरो समस्यामा पुग्ने कुरामा देशको अहिलेको समस्या के हो, चुरो समस्या किन सिर्जना भइरहेछ भन्ने कुरामा चाहिँ रासोपाको ध्यान छैन। रासोपाको ध्यान कहाँनिर छ भने हस्पिटलमा 1 घन्टा लाइन घटाउँछु भन्ने कुरामा छ, तर हस्पिटलमा गुणस्तरीय सेवा पनि दिन्छु भन्ने कुरा चाहिँ छैन। यो नीति तथा कार्यक्रममा रासोपाको चुनावी प्रतिबद्धता पत्र अथवा चाहिँ वाचा पत्रमा अथवा करार पत्रमा वा अहिलेको सरकारको नीति तथा कार्यक्रम सबै कुरा हेर्दाखेरि चाहिँ त्यसको मूल समस्याको चुरोमा पुग्न उहाँहरूलाई अरुचि छ र चुरो समस्यामा उहाँहरू पुगिराख्नु भएको छैन।
हजुर।
मैले अघि पनि भने, तपाईँलाई घरमा पासपोर्ट पठाइदिने, गएर बायोमेट्रिक गरेको पासपोर्ट चाहिँ हुलाकबाट घरमा पठाइदिने सुशासनको एउटा मानक त मान्न सकिएला त्यसलाई, तर त्यो चाहिँ अहिलेको नेपाली समाजको अन्तर्विरोध त्यसले हल गर्दैन।
हजुर।
अहिले नेपाली समाजले मागेको अन्तर्विरोध भनेको चाहिँ रोजगारीको अन्तर्विरोध हो।
हजुर।
गाउँ गाउँमै, घर घरमै अथवा देशभित्रै रोजगारीको विषय हो। त्यसको निम्ति उत्पादन बढाउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा, अलिकति अर्थतन्त्रलाई चलायमान गराउने कुरा, निजी क्षेत्रलाई विश्वासमा लिने कुरा चाहिँ हो। अब यो सरकार गठन भएको पछिल्लो एक महिनाको कार्यकाललाई हेर्नुहुन्छ भने पुलिस लगाएर निर्माण व्यवसाय उठाएर लिएर आएछ, अनि त्यसपछि भौतिक मन्त्रीको पिएले वार्ता गरेर वार्ता मिले छोडिदिएछ, नमिले समातेर थुनेछ, होइन?
हजुर। हजुर। हुन्छ सर।
त्यो खालको चाहिँ गतिविधि गरिराखेको छ।
हजुर।
यता निर्माण व्यवसायको हालत त्यस्तो छ।
हजुर।
ठुला उद्यमी व्यवसायीहरूको अकारण जस्तै ल्याएछ, 8-10 दिन थुनेछ, फेरि धरोटी खोल्याछ, छोड्याछ।
हजुर।
यो गर्दा त के छ भने नेपालभित्र पुनर्लगानीको जुन वातावरण बनाउनु पर्ने, इन्भेस्ट इन नेपाल भनेर चाहिँ निजी क्षेत्र इन्करेज गर्नुपर्ने ठाउँमा डिस्करेज गर्ने जस्तो।
हजुर।
र अब अहिले फेरि सोसाइटीमा पनि सामाजिक सञ्जालमा पनि के छ भने मूल कुरामा चाहिँ विषय प्रवेशै नगर्ने, ल थुन्यो नि त फलानु लुटेरा थुन्यो, फलानु डाका थुन्यो, त्यो लुट्या हो कि होइन भने उसले प्रमाणित गर्नु नि पर्दैन।
हजुर।
तर के छ भने फलानु लुटेरा फलानु डाका थुन्यो, वाह वाह क्या क्या गर्यो भन्ने नि वाइ वाइ गर्ने एउटा चाहिँ अल्पज्ञानीहरूको नै भन्नुपर्छ यसलाई।
हजुर।
विषयको गहिराइमा पुग्न नसकेका मान्छेहरूको एउटा ठुलो जमात छ र त्यो जमातको वाइ वाइमा लोक रिजाइमै यो सरकारले आफ्नो समय खर्च गरेको छ र यो नीति तथा कार्यक्रममा त लोक रिजाइका विषय पनि ल्याउन नसकेको जस्तो देखिन्छ र यो नीति तथा कार्यक्रमले चाहिँ खास नयाँ दिशा, नयाँ कार्यक्रम, नयाँ योजना, अर्थतन्त्रको रूपान्तरणकारी योजना, रोजगारी सृजनाको योजना, सुशासन, भ्रष्टाचार नियन्त्रण र सुशासनप्रतिको प्रतिबद्धता आदि इत्यादि कुरामा चाहिँ एकदम फितलो, एकदमै फितलो र निरीह खालको चाहिँ नीति तथा कार्यक्रम लिएर आएको देखिन्छ।
हुन्छ सर, अत्यन्त महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, हामी वाम विश्लेषक डिबी ढकालसँग संवाद गऱ्यौँ। प्रधानमन्त्री बालेन्द्र शाह शक्तिशाली किन बन्न खोजिरहेका छन्, अर्थात् शक्तिशाली प्रधानमन्त्रीलाई अझै शक्तिको भोग हो या स्वाभाविक हो भन्ने विषयमा रहेर हामी संवाद गऱ्यौँ। पक्कै पनि सरकारले सुशासन र समृद्धिको जो सपना भएको छ त्यो पुरा गर्न सकोस् भन्दै समग्रमा आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हुने सबै पाहुनालाई विशेष विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।